पुल्चोक इन्जिनियरिङ कलेजको मैदानमा बिहिबार सम्पन्न फाइनल खेलमा टिम बागमतीले 5 विकेटको जित निकाल्दै उपाधि जित्न सफल बन्यो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको बाँकेले 19.5 ओभरमा अल आउट हुँदै 85 रनको योगफल तयार पारेको थियो। बाँकेका लागि दुर्गा दत्त पौडेलले 32 रन बनाएका थिए। उता बलिङतर्फ श्याम ढुङ्गाना 5 विकेट, आनन्द पाण्डे र कुशल नेउपाने समान 1-1 विकेट लिएका थिए। 86 रनको विजय लक्ष्य लिएर मैदानमा आएको बागमतीले 12.3 ओभरमा 5 विकेटको क्षतिमा पाएको लक्ष्य पूरा गर्यो। उसका लागि रमेश बहादुर वानिया र भेष बहादुर राणाभाट 18 रन बनाएका थिए। बलिङतर्फ लील बहादुर चौधरीले 3 विकेट, दुर्गा दत्त पौडेलले र यमजङ विष्टले समान 1-1 विकेट लिएका थिए। फाइनल खेलमा man of the match Shyam Dhungana घोषित भए। उनले 7 रन र 5 विकेट लिएका थिए। त्यस्तै प्रतियोगिता अवधिभर उत्कृष्ट प्रदर्शन गरेका श्याम ढुङ्गाना नै म्यान अफ the series घोषित भए। उनले प्रतियोगिता अवधिभर 17 रन बनाउँदै 8 विकेट लिएका थिए। नेत्रहीन क्रिकेट संघ नेपालको आयोजनामा तथा कादुरी फाउन्डेसनको आर्थिक सहयोगमा प्रतियोगिता सम्पन्न भएको छ। यस नेत्रहीन क्रिकेट संघ नेपालले 2017 जनवरीमा भारतमा भएको दोस्रो टी20 नेत्रहीन विश्वकप क्रिकेट खेलेका खेलाडी यमबहादुर गुरुङलाई नगद पुरस्कार सहित सम्मान गरेको थियो।